दुर्गा माता आइसक्नु भएको रहेछ आज नि। चियर्स। आइफोनको कभर उतारेको फिल भइरहेछ कि मलाई। छोराको कोसेली आएको छ फेरि आज।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते, this is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। सो आज चाहिँ मेरो भ्लगको सुरुवात भइसकेको छ पार्सलबाट। सो यो चाहिँ एमाजोनबाट चाहिँ भर्खरै मेरो पार्सल आइपुगेको होइन। सो यसभित्र चाहिँ के छ भनेर हजुरहरूलाई म देखाउँदैछु। सो यो चाहिँ रहेको छ मेरो पार्सल होइन। यसको भित्र चाहिँ के छ होला भनेर हजुरहरूले मेरो थम्बनेल अनि टाइटलबाट त देखिसक्नु भएको छ। सो हजुरहरूलाई फेरि पनि म यसलाई खोलेर देखाउँदैछु। यस गाइस, यो चाहिँ रहेको छ मेरो फायरबोल्टको चाहिँ वाच हो। यो चाहिँ रहेको छ ठुलो डायल भएको चाहिँ मैले घडी मगाएको नि त। यो चाहिँ हो Fire-Boltt Ninja Curling Pro Max। पहिलाको चाहिँ मेरो प्रो थियो, सो अहिले चाहिँ मैले प्रो म्याक्स मगाएको। यसलाई चाहिँ पहिला म लगाइहाल्छु है त। ल, यो चाहिँ यस्तो रहेको छ। घडीको डायल चाहिँ ठुलो खालकै मगाएको मैले। अनि यसको भित्र चाहिँ रहेको छ चार्जर। यो चार्जर चाहिँ मेरो पहिलाको घडीको पनि थियो। इन्डियाज नम्बर 1, ग्लोबल्ली 2, सबै ब्रान्डहरूले चाहिँ जेमा पनि उनीहरूको ब्रान्डलाई चाहिँ नम्बर 1 भन्छ हो, किन होला हौ गाइज। रजिस्टर्ड फर वारेन्टी। अच्छा, यसमा चाहिँ वारेन्टी र कम्प्लेन गर्नुको लागि चाहिँ यो क्युआरमा चाहिँ स्क्यान गरेर रजिस्टर गर्नुपर्ने। अरे युजर म्यानुअलको लागि पनि हामीले यही क्युआरबाटै, पहिला चाहिँ अब यस्तो हुन्थ्यो, केही केही चिजहरू जे पनि किन्यो भने चाहिँ म्यानुअल बुक अलग्गै दिन्थ्यो होइन। यसमा चाहिँ अहिले नयाँ सिस्टम के आएछ भने क्युआरबाटै सबै म्यानुअलहरू पनि हामीले हेर्न सक्ने के। अब यो जो यो क्युआर देखाएको छ यसमा स्क्यान गर्यो अनि यसको यो जति पनि यो घडीको युजर म्यानुअलहरू जति छ त्यो सबै चाहिँ यहीँबाट देखाउँदो रहेछ। सो अब यो घडीलाई चाहिँ म यहाँ लेखेको छ होइन, अब युज गर्नुभन्दा चाहिँ 60 मिनट अगाडि नै यसलाई चाहिँ चार्ज गर्नु भनेछ। सो गाइज, अब चाहिँ यसको म यो कभर उतार्दैछु है त। आइफोनको कभर उतारेको फिल भइरहेछ क्या मलाई। मेरो आइफोनको कभर उतार्नु चाहिँ पाइनँ नि त मैले, त्यहीँको त्यो मान्छेले नै, सोरुमको मान्छेले नै खोलिदिइहाल्यो अनि मैले चाहिँ भिडियो बनाउनै पाइनँ त्यो खोलेको चाहिँ। सो मेरो चाहिँ वाच यस्तो रहेको छ। यसलाई चाहिँ अहिले ब्याट्री पुरा डेड रहेछ, यसलाई चाहिँ एकछिन।
The next day.
Hello guys, नमस्ते, गुड मर्निङ। म चाहिँ यहाँ छोरालाई स्कुल छोड्नु आएको छु। सो बसलाई रोकिरहेको छु होइन, बस रोक्यो मेरो छोराको। बाई। छोरा चाहिँ गयो। हाम्रो यहाँ दुर्गा पूजाको लागि गेट यस्तो बनिसकेको छ, अस्ति नै देखाइसकेको छु हजुरहरूलाई। कति बेलासम्म बस्यो यो कीर्तन?
बेलुका
कीर्तन
9 बजी, 9 बजी बेसी भएको छैन नि।
ए
भिडियोबाट एनओसी चाहियो अरे अनि पुलिस
यो चाहिँ हाम्रो कमिटीहरूको लागि के भन्छ यसलाई, कार्ड है,
कार्ड यस्तो कार्ड
भोलिन्टियर Identity card.
आइडी कार्ड। भोलि पछि यसो
यो चाहिँ मैले अफर गरेर यो कार्ड सबै मैले किनेर लिएर आएको।
हाम्रो दाजुले स्पोन्सर गर्नुभएको। अनि यो चाहिँ अब भोलिन्टियरहरूलाई है, भोलि पर्सि पूजा कमिटी भोलिन्टियर,
भोलिन्टियर पूजा कमिटीलाई जस्तो भोलिन्टियरलाई पनि, भोलिन्टियरको चाहिँ मैले बनाएको छुइनँ, त्यो पनि बनाउँछु कि।
भोलिन्टियरहरूलाई।
यो पूजा कमिटी मात्रै हो, ए भोलिन्टियरको चाहिँ होइन।
पूजा कमिटी जुन अब डोनेसन जाँदा यो ब्याग लगाएर जान्छ, यहाँ को कोले यो गर्छ यो लगाउँछ। अब यहाँ यो छ हेर्नु, यहाँ कता गयो
त्यहाँ पनि लागेको रहन्छ।
ए यो पण्डितजीको।
ए पूजा, ए पण्डितजी भनेर लेखेको रहेछ नि त। पण्डितजीहरू पूजा गर्नुहुँदैछ। जय मा दुर्गे। टिका लाउने अब दुर्गे माताको।
लगाउँ है टिका। रातो पनि भए त राम्रो हुन्थ्यो।
ल यहाँ हाम्रो केटाकेटीहरूले के लिएर आयो? ए म त केटीहरू त यता पो आएछन् भनेको त नयाँ घर पो गएको त। ल ल नयाँ घरमा एकदमै शुभ रहोस्।
दुर्गा देव्यै नमो नमः।
पूजा सक्यो, अब आरतीको लागि तयारी।
सिद्धिलयु सबैका गणेश भगवान की जय।
जय। गौरी मैया जय श्यामा गौरी यो म चाहिँ यहाँ पूजा गर्ने हिसाबले आएको थिइनँ, अनि छोरा पुर्याउन आएको, फेरि यहाँ आरतीको टाइम भइहालेछ क्या पूजाको, त्यो भएर बसिहालेको। सल सल केही नलिआएको थिएँ, यहीँ एडजस्ट गरियो आरतीको टाइममा। जय दुर्गेमा। दुर्गा माता आइसक्नु भएको रहेछ आज नि। आज बिहान चाहिँ म पनि बिहान आरती गर्न चाहिँ भ्याएँ होइन, ठ्याक्कै आजैबाट चाहिँ हाम्रो सुतक परिदियो। फेरि हाम्रो चाहिँ कान्छी देउरानीको छोरा भएको छ। माता रानीको कृपाले हाम्रो घरमा फेरि पनि एउटा छोराको आगमन भइसकेको छ। साइला देवर र साइली देउरानी अनि कान्छा देवर र कान्छी देउरानीलाई धेरै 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 शुभकामना। हामी एकदमै खुसी छौँ, अहिले सँगै हुन नपाए पनि होइन, एकदमै खुसी छौँ। टाढैबाट भए पनि धेरै धेरै शुभकामना। म चाहिँ यस्तो बाटोमा हिँड्दैछु है गाइस। अम्बो खोला नाला भिर पाखामा यसरी पो हिँड्छु त म त। यस ए छोराको इन्ट्री भयो, गुड्काउने झोला लिएर आएछ।
गुड्काउने तैँले भन्छ राम्रो राम्रो जग्गा छ, कहाँ राम्रो जग्गा छ त्यो त उडाइरहेको छ त।
कहाँ
ऊ त्यो अगाडि
पिक्चर त हो,
कहाँ पिच्छ त्यो, त्यसको माथि त त्यो मिट्टीहरू उडाइरहेको छ त, मिट्टीहरू राखेको छ।
साइड लाउँदा यसरी ल्याउनुपर्छ नि, यसो यसो यसो।
साइड लाउँदा त्यो त्यहाँ साइडमा म्याक्स थियो, म्याक्स।
मेरो चाहिँ यहाँ ठुलो छोरा आइपुग्यो घर गाइज। अब चाहिँ यहाँ पाक्दैछ हाम्रो मासु। मासु छोरा आएको खुसियालीमा चाहिँ आज मेरो घरमा पाक्दैछ मासु। कस्तो फिल भयो? होम फिल कस्तो हुँदैछ? आउनु बित्तिकै सोधिहालेको।
अलिक गाडीहरू पठाइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो।
सो गाइज यहाँ चाहिँ छोरा आएको खुसियालीमा चाहिँ मेहमानबाजी हुँदैछ।
वेट लेख न माथि, वेट लेख।
कस्तो लाग्दैछ?
राजाका फिलिङ आयो।
आमामा हामी चाहिँ अब खाना खान थालेको। ल
थुमुला।
आमा leg piece, chicken leg piece अनि विथ पोर्क लेग पिस।
नाइ भन्दैछ, त्यो भएर मलाई
यो सब्जी चाहिँ के को थाहा छ आदि? यो हाम्रो गार्डनको पम्किन।
हाम्रो गाउँको त्यो नि त पहिला राम्रो थिएन।
तिमीलाई त मासु अन्डा त्यस्तै त राम्रो लाग्छ। चियर्स। ल मेरो चाहिँ यस्तो चाहिँ विङ पिस छ मेरोमा चाहिँ, लेग पिस चाहिँ छोराहरूकोमा छ। ल गाइस हामी चाहिँ खान थालेको है। यो चाहिँ यस्तो भात पनि टाँसिन्छ। दामी। यता वासिङ मेसिनमा चाहिँ कपडा धुँदैछ। छोराको कोसेली आएको छ फेरि आज एक ट्रली कोसेली धुलाउँदैछु म। रुवाई कि रुवाई। म भिडियोमा यहाँ सब्जी मोलेर देखाइदिन्छु, ल्याउ न डेमो देखाइदिन्छु के, सबै गाइजहरूलाई पनि देखाउनु पऱ्यो नि सब्जी। जसको बच्चाले सब्जी खाँदैन होइन गाइज, यसरी सब्जीलाई यसरी पुरा मोलिदिनुपर्छ।
मैले दिनुपर्छ आफ्नो छोराले खुवाउनुपर्छ।
अनि भातमा पनि यसरी मोलेर होइन, भात र सब्जी चाहिँ यसरी कचक कुचुक पारिदिनुपर्छ क्या। ए जस्तो कि यहाँ पनि अघि डेमो भइसकेको छ, यसरी जान्छ अनि सब्जी खान्न भन्ने मान्छेले नि यसरी खान्छ क्या गाइस। यसरी अब कसले छान्छ, कसले छानिरहन्छ, बिरयानी फिल आउँछ क्या यसरी मोलेपछि। सब्जी कहाँ छ भात कहाँ छ थाहै पाउँदैन।
मैले यस्तो
ल लिनुहोस्, अब चाहिँ सब्जी र भात चिन्दैन, अब खानुहोस्। वाउ, बिरयानी हो त्यो।
कहाँ सब्जी?
यस्तो आइडिया छ क्या मसँग सब्जी र भातमा।
मैले हेरौँ त।
ल अब हेर्नुहोस्, यसरी खान्छ छोराले भात, सब्जी भएको फिलै गरेको छैन क्या। गाइस मेरो चाहिँ यहाँ ओए फेरि मेसिन कहाँबाट 28मा पुग्यो?
हजुर
अघि त 15 मिनटमा थियो त। तैँले फेरि यो गरिस्?
के गरेँ
28 मिनट कहाँबाट पुग्यो?
मैले? यो बन्द गर्दैथिएँ गल्तीले।
15 मिनट थियो। ए म त धोइसक्यो होला भनेको त छोरा त मस्तराम चौधरी त अझै पो घुम्दै रहेछ त अनि। ल गाइज म त हेर्नु न यहाँ कपडा अघि धोइसकेको 15 मिनट बचेको थियो, फेरि यहाँ छोराले के दबाइदिएछ, फेरि 28 मिनटमा पो पुगेछ। अब यो कपडा चाहिँ अझै टाइम लाग्ने भयो, आधा घन्टा, आधा घन्टा भन्छ। अब यो पानी भरिँदा ओर्दा पुरा टाइम लाग्छ क्या। मेरो चाहिँ पानीको फोर्स चाहिँ एकदम कम छ नि त, त्यही भएर पानी भरिनै टाइम लाग्छ कि। मैले चाहिँ खासमा यहाँ कम्फर्ट लगाएर अनि एकछिन भिजाएको थिएँ कि, उसले चाहिँ फेरि प्ले गर्दै भनेको त यस्तो पो गर्दैछ। अब चाहिँ मेरो कपडा धोइसक्यो, अब चाहिँ यसलाई पुरा स्पिन गर्छ। मैले अघिसम्म भिडियो अन गरेको थिइनँ, यति मेरो बुराइ गर्दै थिइस् तिमीले होइन?
अरे हेर्दैन हौ, के लाग्छ र के लाग्दैन। फेसबुकमा भिडियो बनाउन, फेसबुक भिडियो बनाउन फेसबुकमा।
अहिले चाहिँ किन? रियालिटी यही हो कि तिमीहरूले मलाई सपोर्ट गर्दैन, तर तिमीहरूले त मलाई गर्दै गर्दैन। मैले जब जब क्यामेरा निकाल्छु तिमीहरू मुख बटार्छ, उता उता फन्किन्छ, के हो अनि थाहा?
यो
उता यहाँ टिभी खोलिदिन्छ, ऊ यसरी टिभी अन गरिदिन्छ।
हजुर हजुर नि, हजुर त्यो फोनको दोकानमा जानु, उसको बाद त्यता बाहिर राखिरहेको छ नि, त्यताबाट हटाएर युट्युबमा गएर आफूले सब्सक्राइब गर्नुपर्छ।
म चाहिँ त्यहाँ अब मेरो सब्सक्राइबर बढाउनलाई फोनको दोकानमा गएर बस्नु, कस्तो आइडिया दिएको यार। सो गाइज अहिले चाहिँ टाइम भइसकेको छ 9 बजेर 36 मिनट होइन। सो अनि अब चाहिँ म मेरो भिडियोलाई यहीँनिर एन्ड गर्न चाहन्छु। कपडा चाहिँ अब अझै आधा घन्टै लाग्छ होइन स्पिन हुनुमा। अनि म पनि एकछिनमा कपडाहरू धोइसकेपछि चाहिँ सुकाइवरी सुत्नेछु। अनि एकदमै थाकेको छ। अनि सधैँ चाहिँ हजुरहरूले मलाई माया अनि साथ सपोर्ट दिन पनि नभुल्नुहोला, साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thanks for watching.
Bye.
Bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall